तपाईँहरूले पनि ठुला दलहरूले जस्तै आगामी निर्वाचनमा चाहिँ गठबन्धन नगरेर जाने भनेर निर्णय गर्नुभयो क्यार। साँच्चीकै यो पछिसम्मै कायम रहने गरी हो अथवा चाहिँ निर्वाचन नआउँदासम्मका लागि मात्रै?
गठबन्धन गर्ने नगर्ने भन्ने कुरा परिस्थितिजन्य हो। गठबन्धन भनेको प्रिन्सिपल होइन, गठबन्धन भनेको सिद्धान्त हो र गठबन्धन भनेको सिद्धान्त हो। त्यो सिद्धान्तबाट ओरिएन्टेड भएर जहाँ पनि हामीले गठबन्धन गर्नुपर्छ भन्ने कुरा हुन्छ र हुँदैन। हाम्रो पार्टी आफ्नै खुट्टामा उभिएको छ, हाम्रो पार्टीको आफ्नै विचार छ, आफ्नै सिद्धान्त छ, आफ्नै कार्यक्रम छ, होइन? त्यही ढङ्गले आफ्नै नीति छ, त्यही ढङ्गले हामी चलिरहेका छौँ। र हाम्रो पार्टीको महाधिवेशनले जुन कार्यदिशा पास गरेको छ त्यो कार्यदिशा अनुसार पार्टीलाई हिँडाउने हामीले प्रयास गरिरहेका छौँ। भनेपछि अब पार्टीले आफ्नो केन्द्रीय कमिटीको बैठकबाट आफ्नो के अरे महाधिवेशनका दस्तावेजहरूमा हामी गठबन्धन गर्छौँ, यो गठबन्धन नभए हामी बाँच्न सक्दैनौँ भन्ने तरिकाले पार्टीले गर्छ र कहिले पनि गर्दैन नि।
अलि अचम्म मान्छन् क्या तपाईँहरूको यो निर्णयलाई आम मान्छेहरूले?
किन अचम्म मान्नु? अचम्म मान्नुपर्ने के कारण छ र? एउटा पृथक पार्टीले आफूले गर्नुपर्ने निर्णय गर्छ। हिजोको गठबन्धनले हामीलाई घाटा गर्यो, स्थानीय चुनावमा पनि हामी गठबन्धन गठबन्धन भन्यौँ, धेरै ठाउँमा हाम्रा उम्मेदवार भएन। उम्मेदवार नभएका कारणले हामीले मत प्राप्त कम गऱ्यौँ, मतको आकलन कम भयो। त्यो मतको आकलन कम भएको कारणले एक खालको कार्यकर्तामा हाम्रो मत यति हो कि भन्ने एक खालको लघुताभास पनि भयो। त त्यस कारणले के हो भन्दाखेरि हाम्रो पार्टीले सबै ठाउँमा एकल उम्मेदवार दिन्छ, होइन? एकल भएर हामी लड्छौँ। त्यति बेला परिस्थितिले कोसँग गठबन्धन गर्नुपर्ने हो, को नगर्नुपर्ने हो भन्ने कुरा त देखाउँछ नि। हामीले मात्र भनेको छौँ र नेपाली काङ्ग्रेसले खै अस्ति गगन थापाजीहरू त हामी गठबन्धन गर्दैनौँ भन्नुहुन्थ्यो, पत्रकारमा गठबन्धन, राष्ट्रिय चुनावमा त छोड्नुहोस् न, दुई ठुला शक्तिशाली पार्टीहरू हामी दुई तिहाईको दम्ब छ भनेर अनि साना पार्टीहरूलाई मिनिमाइज गरेर टालाटुली भनेर खुब खब देखाउने हाम्रा देशका प्रधानमन्त्री केपी ओली देखिहाल्नु भयो त, पत्रकार महासङ्घमा उहाँको आँट आयो नि त सिङ्गल लड्ने।